नमस्ते, 안녕하세요। म चाहिँ दुर्गेश जीएम। आज पनि हामी अर्को एउटा नयाँ ग्रामरबाट क्लास सुरु गर्छौँ। आजको ग्रामर रहेको छ एडजेक्टिभ र भर्बमा चाहिँ गो अनि नाउनमा हुन्छ इगो। यसको अर्थ हुन्छ नेपालीमा र अनि भन्ने अर्थ लाग्यो है। यो ग्रामर चाहिँ कस्तो बेला प्रयोग गरिन्छ भन्दा दुईवटा फरक फरक कार्यहरूलाई जोड्न यो व्याकरणको प्रयोग गरिन्छ र समयक्रमलाई पनि भन्दा यो व्याकरण प्रयोग गरिन्छ। र अर्को रहेको छ भर्ब भर्ब आउँदा अर्थात् विशेषण विशेषण आउँदा तिनीहरूलाई जोड्दाखेरि पनि यो व्याकरण प्रयोग गरिन्छ। जस्तो उदाहरणमा हेरौँ, युनिफर्मुल इप्को हाक्योए खायो है, युनिफर्म लगाउँछु अनि विद्यालय जान्छु। यसरी फरक फरक कार्य भन्न सकियो जसमा चाहिँ समयक्रमलाई पनि जनायो। अनि अर्को रहेको छ एप्पुगो छिन्चलेयो है, सुन्दर र दयालु छ, यसरी पनि भन्न सकियो भन्दा। अनि अर्को रहेको छ छेक इगो मुलपेङ सायो, किताब र पानीको बोतल किन्छु। यसरी चाहिँ फरक फरक दुईवटा कार्यहरू भन्दा जोड्दा यो व्याकरण प्रयोग गरियो। अब जाउँ हामी क्लासतर्फ। च्याप्टर 22 मा छ याकगुक है, औषधि पसल भन्छ। अब हेरौँ के भन्छ है। यो औषधि चाहिँ कहिले खानुपर्छ भनेर सोध्छ एउटाले, अनि अर्कोले चाहिँ खाना खाएपछि खानुहोस् भन्छ है। अनि मुनबब व्याकरणमा छ निक्का उनिक्का भनेको एकोले भन्ने हो, अनि नुन उन हुए भनेको ए पछि भन्ने है। यो चाहिँ ग्रामर भयो। अहुई भोकाबुलरीमा छ लक्षणसँग सम्बन्धित शब्द 2 है। अनि अर्कोमा रहेको छ औषधिको सामान तथा उपचार तरिका भन्छ है। अनि मुन्वा छङ्बो संस्कृति जानकारीमा छ औषधिको किनाइ भन्छ है, औषधि कसरी किन्ने त त्यो बारेमा भन्छ। अनि हाक्सुप मोफ्यो सिकाइको उद्देश्यमा छ औषधिको बारेमा सोधी हेर्न सकिन्छ भन्यो है। अनि औषधि किन्नको लागि लक्षणको बारेमा कुरा गर्न सकिन्छ भनेर भन्यो है त। अब अहुई 1 हेरौँ। अहुई इलमा छ लक्षणसँग सम्बन्धित शब्द 2 भन्यो है। एरी नादा एरी ता भन्छ है, ज्वरो आउनु ज्वरो हुनु भनेको। अनि खनमुरी नादा भन्छ है, सिगान बग्नु। मोगी फुत्ता घाँटी सुनिनु है। अनि खिचिमुल हादा आँछ्यु आउनु है। अजिरब्दा भनेको रिङ्गाटा लाग्नु है। अनि खारेप्ता छिल्याउनु। सोहागा आन्थोइदा भनेको अपच हुनु है। फेदारी नादा भनेको चाहिँ पेट गडबड हुनु है त। सलसारु लाँदा पखाला लाग्नु। थुवादा वान्ता हुनु है। पेगा फुरजिदा हड्डी भाँचिनु है। सोनी पेइदा भनेको चाहिँ औँला काटिनु भइहाल्यो। मासुखु मास्क। फिसाङ आकस्मिक औषधि है। छोल्लिँदा निद्रा लाग्नु। फोगवान हादा भनेको चाहिँ भण्डारण गर्नु है। अब यहाँ के भन्छ, खुरिमुल फोगो फोगिवा खाची थेवारुल भन्छ यो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब यो फोगी छ, फोगीमा चाहिँ के भन्छ, अथके ओसेसयो भन्छ है। के कति कामले आउनुभयो, कसरी आउनुभयो भन्छ। अब यहाँ घाँटी यस्तो रातो भएको छ हेर्नु त। अनि मोगी फोसयो भन्यो है, घाँटी चाहिँ सुनियो भनेर भन्यो, घाँटी सुनिएर चाहिँ आए भन्न खोजेको है। अब त्यस्तै अब एकमा अब यहाँ सिगान बगिरहेको छ हेर्नु त है। अनि गाले के भन्छ, अधिका आफायो भन्छ, कहाँ दुखेको छ भन्छ, खोनमुरी नायो भन्छ है। सिगान चाहिँ बगिरहेको छ, आएको छ भन्ने। अब त्यसै दुईमा अब यहाँ अब यो वासरुम बसेको छ, यो चाहिँ अब पखाला लागेर बसेको है। अब के भन्छ, अथके ओससयो भन्छ, किन आउनुभयो, के कति कामले आउनुभयो भन्छ है। अनि सलसारू ल्यायो, पखाला लागेको छ भनेर भन्नु। अब त्यसै तिनमा अधिका आफायो भन्छ, कहाँ दुखेको छ भन्छ, एरी नायो है, ज्वरो आएको छ भन्नु। अब त्यस्तै चारमा अथके ओससयो कसरी आउनुभयो भन्छ, सोवागा आन्थोइदा भन्नु पर्यो, अपच भएको छ भन्नु पर्यो। यत्रो खानाहरू देखाएको छ है। अनि पाँचमा भन्छ अधिका आफायो भन्छ, कहाँ दुखेको छ भन्छ, खिचिमुल हेयो है, खोकी लागेको छ खोकी लाग्यो भन्नु पर्यो यसरी। मुनबब एकतिर जाउँ अब हामी। मुनबब इलमा छ निक्का उनिक्का, यो चाहिँ कारण जनाउने ग्रामर हो है। एकोले भन्ने अर्थ लाग्छ है निक्का उनिक्काले चाहिँ। अब हेरौँ यहाँ के भन्छ, निक्का उनिक्का चाहिँ भब र विशेषणसँग जोडेर लेखिन्छ है। अगाडि र पछाडिको विषयको बारेमा कारण वा निर्णयको आधारलाई दर्शाउँछ भनेर भन्छ है। अब यहाँ के भन्छ, फास्चिम छ भने उनिक्का भयो, जस्तो मक्ताको मगुनिक्का खाएकोले भन्ने अर्थ भयो है। फास्चिम छैन तर ल फास्चिम छ भने निक्का लाग्यो है त। खादा छ भने खानिक्का, खादा जानु खानिक्का जाने भएकोले भनेर भन्यो है। अनि मान्दुलता छ मान्दुनिक्का बनाएकोले भन्ने भयो है। ल फास्चिम छ ल हट्यो है त यसरी। अनि उदाहरणमा हेरौँ, यी ओसुल इब्बुनिक्का मसिसयो भन्यो है। यो कपडा लगाएकोले ह्यान्डसम सुन्दर देखिएको छ भन्छ। अनि अर्को भन्छ एरी मानी नाउनिक्का खिचुक्सा एस सुसेयो भन्छ है। ज्वरो धेरै आएकोले होस्टेलमा आराम गर्नुहोस् भनेर भन्यो। अनि अर्को छ ओनुल फिगुन हानिक्का नेइल मान्नाल कायो भन्छ है। आज थकित भएकोले भोलि भेटौँ भन्ने अर्थ लाग्यो। यसरी बुझ्नु पर्यो है निक्का उनिक्का कसरी लगाउने भन्ने अर्थमा। अब यहाँ टिप्समा के भन्छ हेरौँ, अस आसको पछि चाहिँ आदेश र अनुरोधको वाक्यहरू आउन सक्दैन भन्यो है। तर निक्का उनिक्कामा चाहिँ कुनै पनि अर्थ लाग्दैन। भन्नुको अर्थ निक्का उनिक्कामा चाहिँ आउँछ, यो आदेश अनुरोधको वाक्यहरू आउँछ भन्न खोजेको है। उदाहरणमा हेरौँ के भन्छ, खाम्गी या गोल फेनुजम ए सदो फानिक्का फेनुजम ए खाफसेयो भनेर भन्यो है। अब के भन्छ, रुगाको औषधि 24 घन्टे पसलबाट पनि बेच्ने भएकोले पसलमा गई हेर्नुहोस् भनेर भन्यो है। निक्का उनिक्का आयो, आदेशको वाक्य आयो सेयो उसेयो भएर है। अनि अर्कोमा के भन्छ, फेका आफास यागुल मगसयो भन्यो है। पेट दुखेर औषधि खाए भन्ने भयो। अब यहाँनिर चाहिँ अस आस लाग्दैन यसमा चाहिँ है, त्यसरी चाहिँ बुझ्नु पर्यो। आलमाजन गसुल खोल्ला फोगिवा खाची मुन्जाङहरू भन्छ घाँसेयो भन्छ है। मिल्ने कुरालाई छानेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। जस्तो अब यहाँनिर चारवटा अप्सन दिएको छ है। थप्ता गर्मी हुनु, फिसादा महँगो हुनु, एरिनादा ज्वरो आउनु, सलसारुल हाँदा पखाला लाग्नु भयो है। जस्तो फोगीमा डर फेङ्गोने खाफोसेयो भन्छ है, अस्पताल गई हेर्नुहोस् भन्छ। अब के भयो, एरिनानिक्का भन्ने भन्यो है। यसमा चाहिँ ज्वरो आएको रे अस्पताल गई हेर्नुहोस् भन्छ। त्यस्तै एकमा सलसारुल हानिक्का पखाला लागेकोले छागाउन उम्सिकुन थुसी मासेयो भन्छ है। चिसो खाना नखानुहोस् भनेर भन्छ। अब त्यस्तै दुईमा सामुसिरी थौनिक्का ए खनुल खेलकायो भन्छ है। गर्मी भएकोले एखन है एसी खोलौँ भनेर भन्छ। यो पसलमा चाहिँ सामानको मूल्य महँगो भएकोले अर्को पसलबाट किनौँ भनेर भन्छ। यसरी बनाउनु पर्यो है। अब दुईमा भन्छ खुरिमुल फोगो फोगिवा खाची थेवारुल भाषा घाँसे हो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब यो फोगीमा चाहिँ मरिका नमु आफायो भन्छ है। टाउको एकदमै दुखेको छ, खुरेयो, ए हो र भन्छ अर्कोले। सामुसुरे फिसाङ यागी इसुनिका मक्को चोम सुसेयो भन्छ है। अफिसमा आकस्मिक औषधि है, इमर्जेन्सी औषधि भएकोले खाएर यसो आराम गर्नुहोस् भनेर भन्छ। एकमा चाहिँ यो खुट्टा चाहिँ के भएको रहेछ, दुखेको रहेछ, यी जुत्ता निकालेको छ हैन। अनि उसले सम्झिरह यहाँ अब यी हिँड्ने कुरालाई सम्झेको छ। अब के भन्छ, थारुन थुसी खोन्सानायो भन्छ के, थारुनसी सन्चै हुनुहुन्छ, ठिकै छ भनेर सोध्छ एउटाले। अनि अर्कोले भन्छ मानी खरस धेरै हिँडेर फारी आफुनिका एगिएस छमकान सुल्कायो भन्छ। धेरै हिँडेर खुट्टा दुखेकोले यहाँ एकछिन रेस्ट गरौँ भनेर भन्छ है। अब त्यस्तै गरेर दुईमा यसलाई चाहिँ रुगा लागेको रहेछ हैन, मास्क लगाएको छ। अनि के भन्छ? खिसिमुल हानिका यी मासुखोरुल सुसेयो भन्छ है। रुगा लागेकोले यो मास्क लगाउनुहोस् भनेर भन्छ। अब नाले के भन्छ? ने खुमाप्सुम्निदा भन्छ, हजुर धन्यवाद भनेर। अब त्यसै तिनमा अब यदि यो गरुङको सामान उचाल्न लागेको रहेछ हैन, पुरा रातै रातो भएको छ हेर्नु त फेस। गाले भन्छ खाल्लोसी इग सामुसिल्लो उम्गिल कायो भन्छ है। खाल्लोसी यो चाहिँ अफिसमा सार्ने हो भनेर भन्छ। ने मुगौनिका छोसिमासेयो भनेर भन्छ। हजुर गरुङ्गो भएकोले होसियार गर्नुहोस् भनेर भन्छ। ध्यान दिएर वार्तालाप एक सुनौ।
약 나왔습니다. 이건 기침약이고 이건 콧물약이에요. 하루에 3번 식사하고 드세요.
이 약을 먹으면 졸려요?
네, 졸리니까 운전하지 마세요.
알겠습니다. 그런데 이 노란색 약은 뭐예요?
아, 이 약은 열이 날 때 먹는 거예요. 열이 많이 나면 드세요. 그리고 물을 많이 마시면 좋아요.
अब यहाँनिर चाहिँ पसले र मिमिङ आगुङको कुरो भएको छ है। पसलेले के भन्छ? मिमिङ आगुङसी औषधि आयो, रेडी भयो है। अनि यो चाहिँ रुगा लागेको र सिगान बगेको औषधि हो भन्छ है। दिनमा 3 पटक खानापछि खानुहोस् भनेर भन्छ है। अनि मिमिङ आगुङले भन्छ यो औषधि खायो भने निद्रा लाग्छ भनेर भन्छ। अनि औषधि पसलेले भन्छ हजुर निद्रा लाग्छ, त्यसैले ड्राइभ नगर्नुहोस् भन्छ है। अनि मिमिङ आगुङले फेरि भन्छ बुझे, तर यो फारान्सेक औषधि के हो भनेर भन्छ है। अनि फेरि याक्साले भन्छ यो औषधि चाहिँ ज्वरो आएको बेलामा खाने औषधि हो है, ज्वरो धेरै आयो भने खानुहोस् भन्छ। अनि पानी धेरै पियो भने राम्रो हुन्छ भनेर भन्छ है। अब थेदा बेफायो है, एन्सर गरी हेर्नुहोस् भन्छ। मिमिङ आगुङसीले चाहिँ कहिले औषधि खानुपर्छ भन्छ है। कहिले औषधि खाने त भन्दा दिनमा 3 पटक खाना खाएपछि खानुपर्छ भन्नु पर्यो है। हारुए सेवन शिक्षा हागो मगया थियो भन्ने है त। अनि दुईमा भन्छ किन औषधि खाएर ड्राइभ गर्यो भने हुँदैन भन्छ है। किनभने यागुल मगस छोल्ली निक्का उन्जनुल हामेन आन्दयो भन्नु पर्यो है। किनभने औषधि खाएर निद्रा लाग्ने भएकोले ड्राइभ गर्यो भने हुँदैन भनेर भन्नु पर्यो है। यहाँ भन्छ छेसी थोएन फेउनुल ह्वारेङ हाए थेवा हे फुसेयो भन्छ है। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप पुरा गरी हेर्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ कस्तो छ भन्दा अब चित्र अनुसार यहाँ उदाहरणमा गराएको छ है। मगुमेन छोल्यो भन्छ, खायो भने निद्रा लाग्छ भन्छ। उन्जन हाजी माल्दा भन्छ है। ड्राइभ नगर्नुहोस् भनेको मरिगा आफुदा भन्छ, टाउको दुख्छ भन्छ। अब गाले के भन्छ औषधि रेडी भयो है, याक नासुम्निदा यी यागुल मगुमेन छोल्लिनिक्का उन्जन हाजी मासेयो भन्छ है। यो औषधि खायो भने निद्रा लाग्ने भएकोले ड्राइभ नगर्नुहोस् भन्छ। अब नाले हजुर बुझे ने आल्के सुम्निदा खुरन्दी तर यी फारान्सिक यागुन मोहेयो भन्छ। यो फारान्सिकको औषधि के गर्ने हो भन्छ, मरिगा आफुल्ते मग्नुन गयो भन्छ है। टाउको दुख्ने बेला खाने हो भनेर भन्छ। अब त्यस्तै गरेर हामीले बनाउनु पर्यो है। अर्को छाल साङादा चाँडै बिग्रिनु है। नेङजाङ्गो ए फोगनादा फ्रिजमा सुरक्षित राख्नु है, भण्डारण गर्नु। अनि फेगा आफुदा भनेको पेट दुख्नु। अब यसलाई हामीले बनाउनु पर्यो है। याक नावसुम्निदा है, औषधि रेडी भयो भन्नु पर्यो है। 이 약은 잘 상하니까 냉장고에 보관하세요 भन्नु पर्यो है। यहाँ ए यस्तो एउटा धर्का छुटेको रहेछ। यो औषधि चाँडै बिग्रिने भएकोले फ्रिजमा भण्डारण गर्नुहोस् भन्नु पर्यो। अब नाले भन्छ ने आल्केसुम्निदा हजुर बुझे, खुन्दे 이 파란색 약은 뭐예요 भन्नु पर्यो है। यो औषधि के गर्ने हो भन्छ। फेगा आफुल्ते मग्नुन गयो भन्नु पर्यो। पेट दुखेको बेला खाने हो भनेर चाहिँ यसरी बनाउनु पर्यो है।
여덟, 갑, 넉, 이, 넓다, 얹다, 앉다.
अब चाहिँ यो फारुमको उच्चारण कसरी गर्ने भनेर है। यसमा चाहिँ लब, नज, बस, गस आयो भने चाहिँ कसरी उच्चारण गरिन्छ भन्ने हो। यो सबैको अर्थ छ है। यदल भनेको 8 भइहाल्यो है। अनि खाप भनेको चाहिँ मूल्य, नक भनेको चाहिँ आत्मा है। अनि नल्दा फराकिलो, नत्ता भनेको राख्नु है, आन्ता भनेको चाहिँ बस्नु, यसरी है त। अहुई दुईतिर जाउँ हामी अब। अहुई दुईमा छ औषधिको सामान तथा उपचारको तरिका भन्छ है। अब हेरौँ कस्तो छ। यो आर्याक भनेको चाहिँ ट्याब्लेट है, ट्याब्लेटलाई भनिन्छ। याङजे भनेको पोषणवर्धक औषधि भइहाल्यो है। एनको मलम है, फासु टेप, फेन्दु भनेको ब्यान्डेज है। अनि फान्छाङ्गो भनेको चाहिँ ह्यान्ड प्लस्ट, सोदुङ याक भनेको चाहिँ कीटाणुरहित बनाउने औषधि है। यागुल मक्ता औषधि खानु, यागुल फुरिदा भनेको औषधि छर्कनु है। सोदोगुल हाँदा भनेको चाहिँ ड्रेसिङ गर्नु, एनगुल फारुदा मलम लगाउनु दल्नु है। फेन्थुरुल फुछिदा भनेको ब्यान्डेज टाँस्नु है। फासुरुल फुछिदा भनेको चाहिँ यो एउटा दुखाइ कम गर्ने स्टिकर हो कि है, टेप हो, त्यो चाहिँ टाँस्नु है। चिम्जिरुल हाँदा भनेको चाहिँ बाफले सेक्नु, तातो पानी बाफले सेक्नु है। फुङ्देरुल खाम्दा भनेको चाहिँ ब्यान्डेज चाहिँ बेर्नु, बाँध्नु भनेको है। भन्छ खुरिपुल फोगो फोगिवा खाची मुन्जाङुल वान्सङासेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब यहाँ फोगीमा हेरौँ पहिला सुरुमा के भन्छ है। सुनमोगी आफास फोङदेरुल खामासयो भन्ने है। भन्नुको अर्थ हातको नाडी दुखेर चाहिँ ब्यान्डेज चाहिँ बाँधे भनेर भन्छ है। यो ब्यान्डेज यो है। अब यहाँनिर यो फोङदेरुल खाम्दा यो गइहाल्यो है बाँध्नु। अनि फासुरुल फुचिदा भनेको चाहिँ यो दुखाइ कम गर्ने स्टिकर है, त्यो टाँस्नु भनेको। यागुल मक्ता औषधि खानु, अनि फेन्देरुल फुचिदा भनेको ह्यान्ड प्लस टाँस्नु भनेको है। अब एकमा हेरौँ, सोनगारागी पेस फेन्देरुल फुचसयो भन्यो है। औँला चाहिँ काटिएर ह्यान्ड प्लस चाहिँ चेप्काए भन्यो है, टाँसे भन्यो यो एकको है। अनि दुईमा भन्छ हरिगा आफास फासुरुल फुचसयो भन्यो है। हरि कम्मर दुखेर चाहिँ फासु टेप चाहिँ के गरे टाँसे भनेर भन्यो है। अनि तिनमा भन्छ सुवागा आन्थोएस यागुल मगसयो भन्यो है। पेट अपच भएर चाहिँ औषधि खाए भनेर भन्छ, यहीँ खाँदैछ। यसरी बनाउनु पर्यो है त। मुनबब दुई हेरौँ। अब मुनबब इमा छ है, न उन हुए भनेको ए पछि भनेको। अब यहाँ के भन्छ हेरौँ, यो नुन हुए चाहिँ भबमा जोडिन्छ है। अगाडिको काम सकिएपछि है फेरि अर्को काम देखिने बेला चाहिँ यो व्याकरण प्रयोग गरिन्छ भन्छ। अब जस्तो फासिम छ भने उन हुए भयो, जस्तो इक्ताको पढ्नुको चाहिँ इल्गुल हुए भयो है, पढेपछि भन्ने भयो। जस्तो फासिम छैन तर ल फासिम छ है अनियमित क्रियामा भने नहुए भन्ने भयो है। जस्तो फोदाको फोन हुए हेरेपछि भन्ने भयो है। त्यस्तै गरेर नोल्दाको नोन हुए है घुमेपछि भन्ने भयो। अब उदाहरणमा हेरौँ के भन्छ, यो औषधि चाहिँ भात खाएपछि खानुहोस् भन्छ है। अनि दुईमा भन्छ म प्रत्येक दिन नुहाएपछि सुत्छु भन्छ यसरी है। अनि अर्कोमा भन्छ पोलेको मासु चाहिँ मासुसँगै सब्जीलाई काटेपछि मसला राखी भुट्नुहोस् भनेर भन्छ। यसरी एउटा काम सकेपछि फेरि अर्को काम उत्पन्न हुन्छ के हुएपछि है, त्यही भएर चाहिँ यसरी भनेको हो है त। अनि टिप्समा के भन्छ हेरौँ, नामसँगै प्रयोग गर्ने बेला नाम पछि जोडेर प्रयोग गरिन्छ भन्छ है। साधारणतया कामको क्रमलाई चाहिँ देखाए तापनि है समय देखाउने बेला नामसँगै जोड्यो भने समयको पक्ष है समयको बिन्दुलाई जनाउँछ भनेर भन्छ। खाना खाएपछि बैठकलाई सुरु गरौँ भन्छ है, मिटिङ सुरु गरौँ भनेर भन्छ। एक घन्टापछि फोन गर्नेछु भनेर भन्छ। यसरी चाहिँ एउटा काम सकेपछि अर्को काम सुरु हुने। अब यहाँ के भन्छ एकमा हेरौँ, फोगिवा खाची मुन्जाङुल वान्सङासेयो भन्छ है। उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। जस्तो फोगीमा हेरौँ, उन्दुङ आधा व्यायाम गर्नु, फाबुल मक्ता भात खानु है। अब यहाँ के भन्छ, उन्दुङुल हान हुए फाबुल मगयो भन्यो है, व्यायाम गरिसकेपछि भात खान्छु भन्यो। अब यहाँ न उन हुए लगाएर बनाउनु पर्यो हामीले चाहिँ है सेन्टेन्सहरू। छुट्टी गरेपछि चाहिँ सपिङ गर्छु भन्नु पर्यो है। त्यसै गरेर गराउँदै जानु पर्यो। अब हामीले चाहिँ अब के भन्नु पर्यो यहाँनिर, थोइगुनुल हान हुए छाङुल फोल्कयो भन्नु पर्यो है। बिदा गरेपछि सपिङ गर्नेछु भन्यो। चिम्जिरुल हादा है सेक्नु र फासुरुल फुचिदा भने टेप टाँस्नु है। चिम्जिरुल हान हुए फासुरुल फुछेयो है। बाफले तातो पानीले सेकेपछि टेप टाँसे भन्नु पर्यो। यागुल पुरिदा अनि फुङ्देरुल खाम्दा है। औषधि लगाउनु र ब्यान्डेज बेर्नु भनेको है। अब के भन्नु पर्यो, यागुल फुरिन हुए फुङ्देरुल खामायो भन्नु पर्यो है। अब त्यस्तै चारमा सोदोगुल हाँदा ड्रेसिङ गर्नु अनि एङ्गोरुल फारुदा भनेको चाहिँ मलम लगाउनु है। सोदोगुल हान हुए एन्गोरुल फारुरेगो हेयो भन्यो है। ड्रेसिङ गरिसकेपछि मलम चाहिँ लगाउने विचार गरे भनेर भन्छ। यसरी गराउनु पर्यो है। अब दुईमा के भन्छ, खुरिमल फोगो फोगिवा खाची मुन्जाङुल वान्सङासेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब हेरौँ है के भन्छ। चित्र किन दिएको होला यिनी सबै चित्रहरू है, किनभने यो चित्र अनुसार हामीले सेन्टेन्स बनाउनु पर्यो, सेन्टेन्स बनाएको छैन है। जस्तो फोगीमा हेरौँ के भन्छ, खामगिए खलेसयो खुरेस फेङ्गोनेस, यो हो नि। यहाँदेखि चाहिँ हामीले आफै बनाउने है। रुगा लाग्यो अनि अस्पतालबाट छप्सुरुल हान हुए है, दर्तापछि छिरेरुल फादासयो भन्यो। दर्ता गरेर रजिस्टर गरेर उपचार पाए भन्यो। अब यहाँ दर्ता गर्यो उपचार पायो है। अब दोस्रो स्टेपमा 2 नम्बरमा लेखेको छ यहाँनिर है। छिरेरुल उपचार फादुन हुए या गोल छबाङजन फादासयो भन्यो। उपचार पाएपछि डक्टरी बिल है पाए भन्नु पर्यो। यागुल छबाङजन फात्ता भन्ने छ है। अब त्यस्तै अब अर्कोमा गराउनु पर्यो हामीले चाहिँ। त्यस्तै अब दुईको बनाउनु पर्यो। दुईमा के भन्छ, यागुल छबाङजन थान्दुन हुए यागुगे खासयो भन्यो है। डक्टरी बिल पाएपछि औषधि पसल गए भनेर भन्यो। यहाँबाट यहाँ गएको छ नि औषधि पसल है, दुईबाट यता गएको छ है, फलो गर्दै जानु पर्यो। अब त्यसै 3मा फाबुल मगुन हुए यागुल मगसयो भन्यो, भात खाएपछि औषधि खाए भन्यो। अब यहाँबाट औषधि पसल गयो, औषधि पसल गएर चाहिँ भात खायो, भात खाएर चाहिँ के गर्यो, औषधि खायो है। यसरी चाहिँ क्रमश गराउनु पर्यो है। थेवा 2 हेरौँ अब हामी।
어떻게 오셨어요?
어지럽고 소화가 잘 안 돼요.
병원에는 가셨어요?
아니요, 안 갔어요.
그럼 이 소화제를 드셔보세요. 약을 드신 후에 따뜻한 차를 많이 드세요. 그래도 계속 아프시면 병원에 가보세요.
네, 알겠습니다. 고맙습니다.
यहाँनिर चाहिँ याक्सा है, याक्सा औषधि पसल र दिल्लोबाको कुरो भएको छ है। अनि औषधि पसलले के भन्छ, आउनुहोस्, वेलकम छ, कसरी आउनुभयो, के कति कामले आउनुभयो भनेर भन्छ है। रिङ्गाटा लागेर अपच भएर हो भन्छ है। अनि फेरि याक्साले भन्छ अस्पताल जानुभयो भनेर सोध्छ। अनि दिल्लोबासीले नै गएको छैन भन्छ। अनि फेरि याक्साले भन्छ उसो भए यो अपचको औषधि खानुहोस् है, औषधि खाए पछाडि तातो चिया धेरै पिउनुहोस् भन्छ। अब यसो गर्दा पनि लगातार दुख्यो भने अस्पताल गई हेर्नुहोस् भन्छ है। दिलोबाले हजुर बुझे धन्यवाद भनेर भन्छ। अब चेक गरी हेर्नुहोस् भन्छ है। थेदाफे खुवायोमा दिल्लोबासी चाहिँ कहाँ गयो भन्छ। कहाँ गयो त दिल्लोबासी है? यागुगे खासयो भन्नुभयो, औषधि पसलमा गयो भन्नु पर्यो। दिल्लोबासी चाहिँ के औषधि किन्यो भने, कस्तो औषधि किन्यो त उसले भन्दा सोहाजे यागुल सासयो है, अपचको औषधि किन्यो भन्नु पर्यो है त। अब दिएको अभिव्यक्तिलाई प्रस्तुत गरेर चाहिँ वार्तालाप गरी हेर्नुहोस् भन्छ है। अब यहाँ थारीरुल थासस फिगा नादा भन्छ है, खुट्टामा चोट लागेर रगत आयो भन्छ। अनि यो मलम चाहिँ लगाउनु है, अनि फेन्दुरुल फुछिदा भन्छ है, ब्यान्डेज टाँस्नु भन्छ। अब यहाँ गाले के भन्छ हेरौँ, गामा चाहिँ सेम नै हुन्छ है, हामीले हाम्रो दुईटा चाहिँ चेन्ज गर्नुपर्छ, गाको सेम नै हुन्छ माथि। असो ओसेयो है, आउनुहोस् स्वागत छ, अथक्के ओसेसयो भन्छ, के कति कामले आउनुभयो भनेको है। थारीरुल थाछेस फिगा नायो भन्नु पर्यो है, खुट्टामा चोट लागेर रगत आयो भन्छ। गाले खुरम उसो भए यी एन्गोरुल फुरुन हुए, यो औषधि है, यो मलम लगाएपछि फेन्थुरुल फुचिसेयो भन्यो, यो ब्यान्डेज चाहिँ बाँध्नुहोस् चिप्काउनुहोस् भन्छ है। अब त्यस्तै अब हामीले अर्को बनाउनु पर्यो, हरिरुल थाचेस आफुदा भन्यो है, कम्मरमा चोट लागेर दुख्यो, चिम्जेरुल हाँदा है, तातोले सेक्नु है, बाफले सेक्नु, अनि यी फासोरुल फुछिदा यो टेप चाहिँ टाँस्नु भन्छ है। अब हामीले बनाउनु पर्यो। अब के भन्नु पर्यो, गाले सेम नै भन्नु पर्यो है, असो ओसेयो अथक्के ओसेसयो भन्छ। अनि नाले के भन्नु पर्यो, हरिगा थाचेस आफायो भन्नु पर्यो है, कम्मरमा चोट लागेर दुख्यो भन्नु पर्यो। खुरम उसो भए अब नाले गाले के भन्नु पर्यो, चिम्जेरुल हानु ये यी फासोरुल फुछिसेयो भन्नु पर्यो है। यो चाहिँ बाफले सेकेर तातो पानीले सेकेर त्यसपछि के गर्नु पर्यो, यो फासु यो चाहिँ टेप चाहिँ टाँस्नुहोस् भनेर भन्नु पर्यो। यसरी चाहिँ हामीले वार्तालाप बनाउनु पर्यो है।
드릴까요? 어서 오세요. 뭘 도와드릴까요?
소포를 좀 보내고 싶은데요. 어떻게 해야 돼요?
यसमा चाहिँ अब मोल थोवा थुरुल्कायो भन्छ है, के सहयोग गरौँ भनेको है, आउनुहोस् स्वागत छ है, के सहयोग गरौँ भन्छ। अनि नाले भन्छ पार्सल यसो पठाउन चाहन्थे, कसो गर्दा हुन्छ, के गर्नुपर्छ भनेर भन्छ। मुनवा वा छङ्बोतिर जाउँ अब हामी। मुनवा वा छङ्बो संस्कृति र जानकारीमा रहेको छ औषधिको किनाइ भन्छ है। अब औषधि पसलमा गएर औषधि कसरी किन्ने त्यो बारेमा जानकारी दिएको छ, हेरौँ के भन्छ है। अस्पतालबाट डक्टरी बिल पाएको औषधि चाहिँ औषधि पसलबाट किन्नुपर्छ भन्छ है। डक्टरी बिललाई लगेर औषधि पसलमा गयो भने औषधि पसलले त्यो बिलमा लेखिएको औषधि तयार गरेर प्रयोग गर्ने तरिका जानकारी गराइदिन्छ भन्छ। पसलेले दिने औषधि झोलामा चाहिँ बिरामीको नाम, उमेर, औषधिको नाम, प्रयोग गर्ने तरिका, सावधानीको अवस्था र औषधि पसलेसँग पसलको बारेमा जानकारी आदि लेखिएको हुन्छ भन्छ है। साधारण औषधि चाहिँ डाक्टरको डक्टरी बिल नभए पनि औषधि पसलबाट आफै किन्न सकिन्छ भनेर भन्छ। औषधि किन्न चाहने बेला औषधि पसल बन्द भयो भने के गर्नुपर्छ भन्छ है। यति बेला चाहिँ बिदाको समयमा औषधि पसलको साइट www.pharmy114.or.kr लाई खोज्यो भने हुन्छ भन्छ है। ढिलो राति समयमा खुल्ने औषधि पसल र बिदा वा छुमालमा पनि खुल्ने औषधि पसलको क्षेत्र अनुसार, समय क्षेत्र अनुसार सजिलै गरी सर्च गर्न सकिन्छ, खोज्न सकिन्छ भन्छ है। अनि तल के भन्छ, सुरक्षित तयार पारिएको औषधि चाहिँ 24 घन्टे पसलबाट पनि किन्न सकिन्छ भन्छ है। 24 घन्टे पसलबाट किन्ने औषधि चाहिँ साधारण लक्षणमा प्रयोग गर्न सकिन्छ भन्छ है। औषधिको रूपमा डाक्टरको डक्टरी बिल नभए पनि किन्न सकिन्छ भन्छ है। 24 घन्टे पसलबाट किन्न सकिने औषधि चाहिँ तलको जस्तै हो भनेर भन्छ। सुरक्षित तयार पारिएको औषधि भन्छ है। के के छ हेरौँ। हेएलजे भनेको चाहिँ ज्वरो आउने बेला खाने औषधि है, ज्वरो कम गर्ने औषधि हो हेएलजे। अनि छिन्दोङजे भनेको चाहिँ टाउको दुखेको बेला खाने औषधि भन्छ है। भन्नुको अर्थ दुखाइ कम गर्ने औषधि चाहिँ छिन्दोङजे भयो है। खाम्गियाक है, खाम्गियाक चाहिँ रुगा लाग्ने बेला खाने औषधि भन्छ है, रुगा कम गर्ने औषधि। सोहाजे चाहिँ अपच हुने बेलामा वा धेरै खाएको बेला पेट दुख्ने बेला खाने औषधि भन्छ है। भन्नुको अर्थ अपच भएको बेला खाने औषधि चाहिँ सोहाजे भयो है। अनि छिसाजे चाहिँ पखाला रोक्नको लागि खाने औषधि भन्छ है। भन्नुको अर्थ यो चाहिँ पखाला लागेको बेलामा चाहिँ खाने औषधि है छिसाजे चाहिँ। फासु भनेको टेप है, यो चाहिँ मांसपेशी जोर्नीहरू दुख्ने बेलामा टाँस्ने औषधि भन्छ है, जुन चाहिँ टेप हो है यो चाहिँ है त फासु भनेको। चेक गरी हेर्नुहोस् भन्छ, औषधिको बारेमा सोधी हेर्न सकिन्छ भन्छ। अनि औषधि किन्नको लागि लक्षणको बारेमा कुरा गर्न सकिन्छ भन्छ है। अनि भन्छ कारण वा निर्णयको आधारको बारेमा कुरा गर्न सकिन्छ भनेर भन्यो। इपिएस टपिक इल्गीमा जाउँ है, के भन्छ अब हेरौँ। थाउम छुङ मिचुलजिन फुफुमी मान्नुन मुन्जाङुल खोरुसिप्सियो भन्छ है। तल अन्डरलाइन गरिएको भागसँग मिल्ने सेन्टेन्स छान्नुहोस् भनेर भन्छ। अब एकमा के भन्छ हेरौँ। खेचुक्सामा बसेकोले सजिलो छ भन्छ है। अब निक्का उनिक्का आउनको लागि यहाँ यो भएन है, यहाँनिर यो मिल्दैन, यो साल निक्का भएन है, साह्रो निक्का हुने भयो। अनि दुईमा भन्छ मुगबो निक्का भन्ने हुन्न है, मुगो निक्का भन्ने हुन्छ, यहाँनिर यो मिलेन है, यो ब हुँदैन। तिनमा चाहिँ थुदु निक्का भन्ने हुन्न है, यो पनि मिलेन। चारमा भन्छ छेजुदोगा युमिङ हानिक्का खाफोसेयो भन्छ है, यही नै भयो है एन्सर है। हानिक्का भन्ने भयो, यो मिल्यो है, गई हेर्नुहोस् भन्छ, एन्सर नम्बर 4 भयो है। अब दुईमा के भन्छ हेरौँ, फिन खाने थुरुखाल खाजाङ आरमदन गसुल खोरुसिप्सियो भन्छ है।
फिनखानेमा मिल्ने कुरा छान्नुहोस् भन्छ। आछिमबुत्थ एरी नासुम्निदा भन्छ। बिहानदेखि चाहिँ ज्वरो आएको छ, त्यसैले औषधि पसलमा गएर है डरट किने। ज्वरो आयो भने के औषधि किन्ने हो त, के औषधि खाने हो त ज्वरो आयो भने? हेलजे खानु पर्यो है। ज्वरोको औषधि भनेको हेलजे। अब यो भएन, सोआजे पनि भएन, छिन्दोङजे पनि भएन है। यिनी दुखाइको अपचको औषधिहरू भएन है, पखालाको औषधिहरू भएन। अनि तिनमा भन्छ फिनखाने थुलखाल आलमाजुन फ्योङुन खोल्ला मुन्जाङुन 환상하십시오 भन्छ है। भन्नुको अर्थ फिनखानेमा मिल्ने चाहिँ अभिव्यक्तिहरू छान्नुहोस् भनेर भन्छ। अब हेरौँ के भन्छ है यसमा। चिसो पेय पदार्थ धेरै पिएर डर भयो भन्छ है। त्यसैले घरमा भएको औषधि खाए भन्छ। औषधिलाई खाइसकेपछि पनि लगातार पेट दुख्यो भने अस्पतालमा जाने विचार गरेको छु भन्छ। पेट दुख्ने कुरा गर्यो है। भने पछाडि एकमा भन्छ फेदारी नासुम्निदा, एन्सर ए नै हुने भयो, एकै हुने भयो है। पखाला लाग्नु हो, फेदारी नादा भनेको चाहिँ पखाला लाग्नु है, पेट झर्नु। खिचिमुल हेसुम्निदा भने त कुरै भएन है। नुनपेङ्गी नासुम्निदा, अब यो आँखामा इन्फेक्सन भएको त होइन है। थारेहरू थासुम्निदा, अब खुट्टामा चोट लागेको त हँदै होइन। त्यही भएर एन्सर नम्बर 1 भयो है। अब चारमा के भन्छ हेरौँ। थामखुरुल इल्गो नेउङ्गा खाथुन गसुल खोरसिप्सियो भन्छ है। तलको हरफ पढेर मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। हामी यस्तो बेलामा चाहिँ अप्सनदेखि जानुपर्छ है। अप्सनमा के भन्छ हेरौँ। युजी हो सिगा यागुल सासुम्निदा भन्छ है। युजी हो सीले चाहिँ औषधि किन्यो भन्छ। युजी हो सीले चाहिँ औषधि किन्या हो र होइन है। युजी हो सी चाहिँ याक्सा हो है यो चाहिँ, त्यही भएर मिलेन यो एकको। अनि दुईमा भन्छ आगुङसीले चाहिँ सुमुल थासत सारीमिदा है, 25 वर्षको छ भन्छ। 25 वर्षको हो र होइन, 28 वर्षको हो, मिलेन है। यहाँनिर 28 वर्ष लेखेको छ। अनि औषधि चाहिँ 2 दिन अवधि खान सकिन्छ भन्छ। औषधि 2 दिन अवधि है, यहाँनिर इल्बुन लेखेको छ, त्यही भएर एन्सर नम्बर 3 भयो है। चारमा के भन्छ हेरौँ। औषधि खाने र 30 मिनटमा भात खानुपर्छ भन्छ है। औषधि खाएपछि 30 मिनटमा चाहिँ खाने हो है यो चाहिँ है, यो मिलेन, ठ्याक्कै उल्टो भन्यो है, त्यही भएर एन्सर नम्बर 3। ढिलो राति समय वा छुमालमा औषधि किन्न सकिन्छ भन्छ है। औषधि चाहिँ बिदाको समयमा खुल्ने औषधि पसलको साइटबाट खोज्न सकिन्छ भन्छ। यो साइटबाट चाहिँ क्षेत्र अनुसार समय र ठाउँ अनुसार खुल्ने औषधि पसललाई सजिलै गरी खोज्न सकिन्छ भन्छ है। तर पनि घरको छेउ नजिकैमा बिदाको समयमा खुल्ने औषधि पसल छैन भने छिसाजे है, छिन्दोङजे, दुखाइको औषधि जस्ता औषधि चाहिँ डक्टरको है डक्टरी बिल नभए पनि सजिलै गरी किन्न सकिन्छ भन्छ है। सजिलै गरी 24 घन्टे पसलबाट किन्न सकिन्छ भन्छ। अब एकमा के भन्छ हेरौँ। 24 घन्टे पसलबाट दुखाइको औषधि किन्न सकिन्छ भन्छ। यहाँनिर भनेको चाहिँ छिन्दोङजे, एन्सर नम्बर 1 नै भयो है। ढिलो रातिको समयमा औषधि बेच्ने ठाउँ छैन भन्छ है, यो मिलेन, छ है, रातिसम्म पनि किनबेच गर्न सकिन्छ। सिसाजेलाई किन्ने विचार गर्यो भने छबाङजन है हुनुपर्छ भन्छ है, डक्टरी रिपोर्ट बिल हुनुपर्छ भन्छ, यहाँनिर लेखेको छ। तर नभए पनि किन्न सकिन्छ है, यो चाहिँ मिलेन। अनि भन्छ बिदाको समयमा खुल्ने औषधि पसल चाहिँ छुमालमा मात्र खुल्छ भन्छ। छुमालमा मात्रै होइन है, जहिले सुकै पनि खुल्छ है, तर रातिमा पनि खुल्छ।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
अनि औँलामा चोट लाग्यो भन्छ, हजुर औँलामा चोट लाग्यो, फेन्दु चाहिँ टाँस्छु भन्छ है। एन्सर नम्बर 4 भयो, औँलामा गराइरहेको छ है, टाँसिरहेको छ।
2번. 남자는 왜 여기에 왔습니까?
어서 오세요. 뭘 드릴까요?
소화가 안 되어서요. 소화제 좀 주세요.
केटा किन आयो भन्छ है, त्यो चाहिँ अपच भएर चाहिँ सोहाजी है, अपचको औषधि किन्न आएको छ है, औषधि किन्न आएको, त्यही भएर एन्सर नम्बर
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 소독약을 몇 개 샀어요?
सोदोङ याक मेटके सासय भन्छ, सोदोङ याक कतिवटा किन्नुभयो भन्छ है, थुगे सासय दुईवटा किन्ने भन्नु पऱ्यो है, एन्सर नम्बर 2 है।
4번.
이 약은 언제 먹어야 돼요?
यी याकुल अन्जे मगाइदियो भन्छ, यो औषधि कहिले खानुपर्छ भन्छ, शिक्षाहान वे त्यसो भन्छ है, खाना खाइसकेपछि खानुहोस् भन्नु पऱ्यो, एन्सर नम्बर 3 भयो।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어깨가 좀 아프네요. 파스 좀 주세요.
네, 여기 있습니다. 파스를 붙이고 찜질도 해보세요.
अब यहाँ के भन्छ पाँचमा, दुईटा मानिसले कसको बारेमा कुरा गरिरहेको छन् भन्छ है। अब यो काँध चाहिँ दुखेको छ, त्यहाँ चाहिँ फासो टाँस्ने र चिम्जिल अनि बाफले पनि सेक्नु भन्छ, त्यो चाहिँ उपचार गर्ने तरिकाको बारेमा भनिरहेको छ है। त्यही भएर एन्सर नम्बर 2 भयो है, छिर्यो फाङबप उपचार गर्ने तरिकाको बारेमा कुरा गर्यो है। अब छिर्यो वेत्सु है, उपचारको पटक सङ्ख्याको कुरा गरेन, अनि उपचारको समय छिर्यो सिगान उपचारको समयको कुरा गरेन, अनि छिर्यो छाङ्सु उपचार गर्ने ठाउँको कुरा गरेन है। त्यही भएर एन्सर नम्बर 2 भयो। हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।